नेपालको इतिहास अब हामीले अध्ययन गर्दैछौँ भने, ओके, नेपालको इतिहास हामीले अध्ययन गर्दैछौँ भने नेपालको इतिहासलाई म यहाँ गोलो घेरामा राख्छु। यो भने के त भन्दा नेपालको इतिहासमा पढ्ने कुरा के के हो सबभन्दा एट फर्स्ट फाइन्ड आउट हैन भन्ने कुरा म यहाँ दिँदैछु, अधिकार छ। अब नेपालको इतिहासमा अलिक सानो बनाउँछु म किनकि मेरो बाध्यता छ। नेपालको इतिहासमा सबभन्दा पहिला हामीले पहिलो भनेर पढ्ने हो। हेर्नुहोस्, पहिलो भनेर पढ्ने हो। पहिलो के पहिलो त भन्दाखेरि नेपालको इतिहासमा लेखिएको पहिलो पुस्तक। यो पुस्तक लेखेपछि के हुन्छ, नेपालको इतिहासको पहिलो पुस्तक कुन हो भन्ने कुरा आउँछ। त्यसपछि नेपालको पहिलो अभिलेख कुन हो भन्ने कुरा आउँछ। अभिलेख भन्ने कुरा हो, कसको पालामा कुन अभिलेखलाई चाहिँ नेपालको इतिहासको पहिलो अभिलेख भनिन्छ भनेर भन्ने हो। अर्को भनेको पहिलो पुस्तक, पहिलो अभिलेख, अनि त्यसपछि अर्को पुस्तक अभिलेख पछि यो नेपाल भन्ने शब्द चाहिँ कहाँ युज भएको त, प्रयोग भएको ठाउँ, सबभन्दा पहिला प्रयोग भएको ठाउँ कुन ठाउँमा प्रयोग भएको थियो त भन्नेलाई नै प्रयोग भएको ठाउँ भनेर मैले भन्छु। यहाँ अलिक कन्जस्टेड ठाउँ पनि हुनसक्छ, तपाईँहरूले पढाउने बेलामा नै अलिकति हेर्नुहोला, बुझ्नुहोला। यहाँ अलिकति ब्लोर पनि यतापट्टि साइडमा ब्लोर आउँछ भनेर चाहिँ पहिला पनि मैले पढाउँदाखेरि भन्नुभएको थियो। यसलाई अलिकति तपाईँले पढाउँदा पढाउँदै ध्यान दिनु होला है, त्यसलाई मिलाउने प्रयास त मैले गरि नै रहेको छु। नेपालको इतिहासको पहिलो पुस्तक कुन हो, अभिलेख कुन हो, प्रयोग भएको ठाउँ कुन हो भनेर हामीले पढ्छौँ। त्यसपछि नेपालको इतिहासमा अर्को के पढ्छौँ भने युग, युग पढ्छौँ। अहिले एकछिनमा लेख्छु म यहाँ। युग पढ्छौँ। युगमा पक्कै पनि युग चारवटा छ, चारवटा युग छ होइन। यसलाई पनि गोलो हेर्दा गर्दा नि हुन्छ, तपाईँहरूलाई केही फरक पर्दैन। युग छ, युगलाई चारवटा युग छ। अब यहाँ सत्ययुगमा के भनिन्थ्यो होइन, त्रेता युगमा के भनिन्थ्यो, द्वापर युगमा के भनिन्थ्यो र कलियुगमा के भनिन्छ। नेपालको नाम छ क्या, नेपालको नाममा सत्ययुगमा आफ्नो नाम छ, अनि त्यसपछि त्रेता युगमा आफ्नो नाम छ। कहिलेकाहीँ यो सोधिराखेको छ, नेपाललाई सत्ययुगमा के भनिन्थ्यो भनेर सोधिरहेको छ, त्रेता युगमा के भनिन्छ भनेर सोधिरहेको थियो। त्यस कारणले गर्दा हामीले यसलाई एकै ठाउँमा एकत्रित गरेर पढ्न सक्नुपर्छ। त्यसपछि युगपछि पहिलो तिनवटा कुरा आयो, त्यसपछि युगका कुराहरू आयो, अनि अर्को भनेको नामाकरणमा आउँछौँ। नेपालको नाम चाहिँ कसरी भयो त, नामाकरणमा आउँछौँ। नेपालको नामाकरण चाहिँ कसरी भयो त, यसको नाम कसरी बस्न गयो त, किन नेपाल नै भनियो त भन्ने कुरा यसमा पनि तिब्बती भाषाको अनुसार लेख्छौँ। अहिले यसलाई लेखौँला है, लेखौँ त ठिकै छ। तिब्बती भाषाको अनुसार लेख्छौँ, तिब्बती भाषाको अनुसार लेख्छौँ होइन, किराँत भाषाको अनुसार लेख्छौँ, अनि त्यसपछि लिम्बू भाषाको अनुसार लेख्छौँ, त्यसपछि लेप्चाको अनुसार लेख्छौँ। चारवटा लेखौँ, धेरै लेख्नु पर्दैन, ने प्लस आलाई त्यो लेख्नु पर्दैन। तिब्बत, किराँत, लिम्बू र लेप्चामा चाहिँ के के भनिन्थ्यो भन्ने कुरा पनि पढ्छौँ। त्यसपछि अर्को भनेको वर्गीकरण गर्नु पर्यो। नेपालको इतिहासलाई कसरी बाँडेको छ त, वर्गीकरण गर्नु पर्यो। अर्को भनेको नेपालको इतिहासको वर्गीकरण गर्नु पर्यो। नेपालको इतिहासलाई कसरी बाँडेको छ त भन्ने कुरा, कुन कुन कालमा बाँडिएको छ भन्ने कुरा हो। यसलाई तिनवटा कालमा बाँड्न सकिन्छ होइन। प्राचीन युग भनेको प्राचीन काल, प्राचीन काल तपाईँहरूको अट्छ कि अट्दैन, मेरो चाहिँ अट्न अलिक गाह्रो पर्छ। मध्यकाललाई हामी मल्लकाल पनि भन्छौँ होइन, अनि आधुनिक काल। शिक्षक सेवालाई त्यो आधुनिक काल मोस्ट इम्पोर्टेन्ट हो, यो पढ्नै पर्छ, अरूको बारेमा बरु त्यति ध्यान नदिने हुन्छ। र अर्को शासन गर्ने वंश, शासन गर्ने वंश, यो नेपालको इतिहासमा चाहिँ नेपालमा चाहिँ कुन कुन वंशले चाहिँ यो आधुनिक काल लास्टको अन्तिमको आधुनिक काल हो है।
शासन गर्ने वंश, नेपालको इतिहासमा चाहिँ कुन कुन वंशले शासन गरे भन्नु नै शासन गर्ने वंश हो, यहाँ अट्दैन, त्यसकारण मैले यो सबै सिद्धाएर फेरि यसलाई लेख्छु। तपाईँहरूले फिगर बनाएर लेख्न सक्नुहुन्छ, तपाईँहरूको लामो दुई पेज जोडेर पनि लेख्न सक्नुहुन्छ। मेरो यहाँ जोडाउन मिल्दैन है, त्यसले गर्दाखेरि मैले अहिले यहाँ यति छोडेँ, तपाईँहरू चाहिँ लेख्नु देखिनँ भन्नुभएको छ। देखिएन यो, यहाँ मैले देखिरहेको छु, फेरि यहाँ हेर्दाखेरि ठ्याक्कै फोटोमा आधुनिक काल हो यो है। फेरि पनि आउँछु म, यो श्रृङ्खलामा त्यहाँ लेख्नै बाँकी छ, फेरि पनि आउँछु, टेन्सन नलिनु होला, मात्रै मैले यो गरेको छु। अनि त्यस महत्त्वपूर्ण तिथि मितिहरू अनि त्यसपछि हामी पढ्छौँ। यसरी नेपालको इतिहासमा वंशको बारेमा पढ्छौँ, गोपाल वंशको बारेमा पढ्छौँ, होइन, अहिर वंशी जसलाई महिषपाल वंश पनि भनिन्छ त्यसको बारेमा पढ्छौँ, सोम वंशको बारेमा पढ्छौँ, अनि त्यसपछि किराँतको बारेमा पढ्छौँ, लिच्छवीको बारेमा पढ्छौँ, मल्लको बारेमा पढ्छौँ, खसको बारेमा पढ्छौँ, शाहको बारेमा पढ्छौँ, यो शासन गर्ने वंशको बारेमा पढ्छौँ। अहिले चाहिँ हामीले यो खाकामा के के छ भन्ने कुरामा अब प्रवेश गरौँ है त। यहाँ हेर्नु होला, अलिकति दुविधा के छ भने यसमा दुविधा नलिनु होला, त्यही भएर म यसलाई दुईटा बनाउँछु, एकदमै ध्यान दिनुभयो भने बुझ्नुहुन्छ, म तपाईँहरूलाई ग्यारेन्टी दिन्छु। पुस्तकमा नेपालको इतिहासको कुरा गर्ने हो भने नेपालको इतिहासमा पहिलो पटक विलियम कर्कप्याट्रिकले लेख्नु भएको पुस्तक 1861मा लेख्नु भएको पुस्तक an account of kingdom of Nepal, त्यसमा चाहिँ नेपालको आर्थिक, सामाजिक, भौतिक, सैनिक सबै पक्षको विश्लेषण गरेर लेखेको पुस्तक थियो विलियम कर्कप्याट्रिकले लेख्नुभएको an account of kingdom of Nepal भन्ने। तर पछि 1909, सन् 1909 भनेको 1966मा विक्रम सम्वतमा पद्मजङ, जङ्गबहादुरका छोरा पद्मजङले लेखेको लाइफ अफ सर महाराज जङ्गबहादुर नै नेपालको इतिहासको पहिलो पुस्तक मानिन्छ त्यसलाई। र 2022मा लेखिएको बाबुराम आचार्यद्वारा लेखिएको नेपालको संक्षिप्त वृत्तान्त भन्ने पुस्तक, त्यसमा चाहिँ नेपालको सबै कुरा छ भनेर भनिन्छ। त्यो चाहिँ पुस्तक अहिले पनि भेटिन्छ भनिएको छ है। त्यसको बारेमा लेख्छु म यहाँनिर है त। अब पुस्तकमा दुईटा लेखेँ मैले यहाँ, अलि सानो सानो भएको छ होला सम्भवतः, तपाईँलाई बुझ्न अलिक कठिन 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 भएको छ जस्तो लागिरहेको छ मलाई। ठाउँ अलि साँघुरो भयो है। यहाँ चाहिँ विदेशी राइटरबाट लेखिएको पुस्तकलाई म पहिला लेख्छु। यहाँ विदेशी राइटर होइन, विदेशीले भन्नुहोस्, विदेशीले, नेपालले होइन, नेपालले होइन, विदेशीले लेख देखिन्छ कि देखिँदैन, मैले तपाईँहरू चेक गरेँ। विदेशीले, नेपालीले लेखेको पुस्तक पहिलो पुस्तक कुनलाई आधार मानिन्छ, म त्यो भन्ने बेलामा भनिदिइहाल्छु, केही फरक परेन है त। म यसलाई अलिकति बोर्डलाई मिलाउँछु। ओके, ल, ओके। विदेशीले लेखेको पुस्तक भनेको अलिक सानो भएको छ, म यता सत्ययुगलाई मेटेर अलिक तल लेख्छु ल। अहिले फेरि मेटाउनु गरौँला, तपाईँको ठाउँ भए भइहाल्यो, तपाईँहरूले सम्भवतः यो खाका लेख्नुभयो होला। विदेशीले भने चाहिँ NACCOUNT account of kingdom of Nepal हो। किङडम अफ नेपाल भन्ने पुस्तक हो। यो पुस्तक सन् 1861मा विलियम कर्क भन्ने व्यक्तिले लेख्नु भएको हो। विलियम कर्क प्याट्रिक भन्ने व्यक्तिले चाहिँ लेख्नु भएको पुस्तक हो। विलियम कर्कप्याट्रिकले सन् 1861मा लेख्नु भएको an account of kingdom of Nepal नै पहिलो पुस्तक हो। तथापि औपचारिक रूपमा नेपालीले लेखेको पुस्तक जसलाई सर महाराज जङ्गबहादुर भनेर, लाइफ अफ सर महाराज जङ्गबहादुर भनेर लेखेको पुस्तकलाई चाहिँ पहिलो पुस्तक मानिएको भने हो। नेपालीले लेखेको भनेको पद्मजङ्ग, पद्मजङ्ग भनेपछि थाहा भइहाल्यो, पद्मजङ राणा हो। पद्मजङले लेखेको पुस्तक लाइफ अफ सर महाराज जङ्गबहादुर, यो पुस्तक लाइफ अफ सर महाराज जङ्गबहादुर कस्तो कस्तो देखियो कि है, यहाँ अट्दै अटेन किन हो किन, हजुर अस्ति अटेको थियो, यो अलिक ठुलो बनाइदिए जस्तो लाग्यो। यो चाहिँ अहिले अभिलेख अहिले पछि लेखौँला है, सन् 1909 मा लेख्नु भएको भनेर भनिएको छ। र तपाईँले के याद गर्नुहोस् भने यो पुस्तकलाई लाइफ अफ सर महाराज जङ्गबहादुर भन्ने पुस्तकलाई चाहिँ नेपालको इतिहासको पहिलो पुस्तक भनेर मानिएको छ। यो बुझ्नु होला है। कहिलेकाहीँ विदेशीबाट लेखेको पनि सोध्न सक्छ, यो कसले लेख्या भनेर सोध्छ, an account of kingdom of Nepal कहिले लेखेको वा कसले लेखेको भनेर पनि सोध्न सक्छ। त्यसकारण त्यसको लागि चाहिँ हामीले चाहिन्छ विलियम क्लार्क पेट्रीको बारेमा, त्यही भएर हो है त। यो बुझ्नुभयो। पहिलो पुस्तकमा मात्रै लेख्यौँ हामीले, यसलाई क्लियर पाराले लेख्नुहोस् त, त्यसपछि म यहाँ अभिलेख लेख्छु। यहाँ अब लेखिरहनै पाइएन, मान्य छैन, अब मानिँदैन भने होइन, हामीले मान्ने होइन, मान्ने आधार छन् विभिन्न किसिमका मान्यता दिने नेपाल सरकार हो, अब उसले मान्यता दिनु पर्यो, त्यस कारणले गर्दा मान्यता नदिएको कारणले मान्यता छैन। यसलाई नै नेपालको पहिलो पुस्तक भनेर भनिएको छ है। ओके, म यतिलाई मेटेर म यहाँ अभिलेखमा लेख्छु है त। यतिलाई मात्रै मेट्दा मेरो लगभग पुग्छ नै। के गर्ने, अलिकति सानो अस्ति पुगेको थिएँ, अलिकति पुगेन है। अभिलेख, अभिलेख भनेको के त नेपालको इतिहासको पहिलो अभिलेख कुन हो भन्ने कुरा चाहिँ टिस्टुङ अभिलेख भन्छ। टिस्टुङ अभिलेख हो। यो टिस्टुङ अभिलेख चाहिँ बसन्त देवको पालामा पत्ता लागेको हो। बसन्त देवको पालाको टिस्टुङ अभिलेख जुन 569 मा पत्ता लागेको थियो, यो 569 मा पत्ता लागेको अभिलेख। यो अभिलेख चाहिँ बसन्त देवको पालामा पत्ता लाग्यो। यहाँ बसन्त देव पनि लेख्दा हुन्छ तपाईँहरूले। बसन्त देव लेख्दा नि हुन्छ। बसन्त पालामा पत्ता लागेको टिस्टुङ चाहिँ अर्थ प्रयोग भएको ठाउँ। यो प्रयोग भएको ठाउँ के त भन्दा नेपाल भन्ने शब्दको चाहिँ सबैभन्दा पहिला कहाँ प्रयोग भयो भन्ने भने तपाईँलाई काम लाग्ने हो। नेपाल भन्ने शब्दको पहिलो प्रयोग भएको भनेको अथर्ववेदमा हो। चारवटा वेदमध्ये एउटा वेद अथर्ववेद। अथर्ववेदको एउटा परिशिष्टमा चाहिँ यो नेपाल भन्ने शब्दको प्रयोग भएको छ। त्यही भएर प्रयोग भएको ठाउँ भन्यो भने अथर्ववेद भनेर तपाईँहरूले भन्नुपर्छ। नेपाल भन्ने शब्दको प्रयोग सबभन्दा पहिला कहाँ भयो भन्यो भने अथर्ववेदमा भन्नु होला है त। यो भर्खर तिनवटा मात्रै सिद्धियो, हाम्रो धेरै सिद्धिया छैन। अब अर्को तपाईँहरूले एकै ठाउँमा लेख्नुभयो भने तपाईँलाई चित्र बन्छ। यो चित्र जब बन्छ तपाईँहरूलाई नेभर फर्गेट, बिर्सिँदैन भन्ने मलाई लाग्छ है त। ओके, यो बुझ्नुभयो होला। नेपाल भन्ने शब्दको सबभन्दा पहिला कहाँ प्रयोग भयो? अथर्ववेदको एउटा परिशिष्टमा त्यसको प्रयोग भएको थियो हैन। अब युगमा, सत्ययुगमा नेपाललाई के भनिन्थ्यो, त्रेता युगमा के भनिन्थ्यो, द्वापर युगमा के भनिन्थ्यो, कलियुगमा? सत्ययुगमा सबै आएको छ सत्यावती। त्रेताको हेर्नुहोस् त, यो त्रेता र द्वापरमा मान्छे कन्फ्युज भइरहन्छ। त्रेताको चाहिँ यहाँ के छ? त छ। त्रेताको पछाडि के छ? ता छ। ता छ भने तबाटै सुरु भएको छ, तपोवन। त्रेताको त त छ नि त पछाडि, त्यही तबाट सुरु गरिदिनुहोस्, तपोवन भइहाल्छ। अनि त्यसपछि द्वापर युगमा मुक्ति सोपान भन्छ। यसको अर्को फर्मुला सिकाउँछु म। मुक्ति सोपान भन्छ भने यो कलियुगमा हिमवत खण्ड भन्छ। हिमवत खण्ड वा नेपाल भन्ने हो यो कलियुगमा चाहिँ हैन। हिमवत खण्ड वा नेपाल भन्ने अब यो कलियुगमा छ। यसरी नेपालको युग अनुसारको नाम सत्ययुगमा सत्यावती सबडै छ, सत्य सत्य युगलाई वती गरिदिनु, सत्यवती भइहाल्यो। त्यसपछि त्रेताको पछाडि त छ, तपोवनबाट गरिदिनुहोस्। द्वापरको मुक्ति सोपान, द्वापरले मुक्ति पायो भनिदिनुहोस्। कलियुगमा चाहिँ नेपाल वा हिमवत खण्ड भनिन्थ्यो भनेर भन्नुभयो भने त्यो तपाईँको सही जवाफ हुन्छ। यसलाई सतमुही भनेर भन्दा नि हुन्छ। एकैपल्ट भन्नुपर्छ भने सत्य, त्रेता, द्वापर र कलिलाई सतमुही भनेर भन्दा नि हुन्छ, सतमुने भने पनि भन्दा हुन्छ है। तपाईँले चारवटा एकै ठाउँमा राखेर अध्ययन गर्दा राम्रो हुन्छ। नामाकरणमा आउँछु म। मलाई यदि अनुमति दिनुभयो भने म यसलाई मेटेर म नामाकरणलाई यहाँ लेख्छु, अलिक बुझिन्छ कि भन्ने लाग्छ मलाई। यसलाई लेख्नुहोस् नि त है त। ओके, ओके, युगको नेपाललाई चाहिँ चार युगमा फरक फरक नामले भनिन्थ्यो। सबभन्दा पहिला सत्ययुगमा सत्यवती, स स बढै छ, सत्यलाई सत्यवती भइहाल्यो, समस्त नामै भएन, सत्ययुगलाई सत्यवती। त्यसपछि त्रेता, त्रेताको पछाडि त छ भने तपोभूमिबाट सुरु भयो। त्रेताको ता छ नि त लास्टमा होइन, त्रेता, त्रेता ताको तबाट तपोभूमि भइहाल्यो, तपोवन भइहाल्यो। द्वापरको मुक्ति सोपान भइहाल्यो। द्वापर युगमा चाहिँ नेपाललाई मुक्ति सोपान भनिन्थ्यो अनि कलियुगलाई हिमवत खण्ड वा नेपाल भनिन्थ्यो है, यसरी भनिन्थ्यो। कमेन्ट केही छ? अब म यसलाई मेटाइदिन्छु, राम्रो देखिया छैन भन्नुभएको रहेछ। ओके, म हट्दिएँ है त। अब देखिया छ कि नदेखिन्छ जस्तो मलाई लाग्दैन। ओके, अब नामाकरणमा आउँछु म। अझ अलि यसलाई अलिक ठुलो ठुलो बनाइसकेँ अरे, अलि हटिने कि म हट्थेँ। नामाकरण है, नामाकरण, नेपाल भन्ने शब्दको चाहिँ नामाकरण कसरी भयो भन्ने कुरा सबभन्दा पहिला या तिब्बती भाषा, त्यसपछि यहाँ भनेको किराँत भाषा, त्यसपछि यहाँ भनेको लिम्बू भाषा र अर्को भनेको लेप्चा भाषा। चारवटा भाषाको उदयको रूपमा हेरिन्छ। अब तिब्बती भाषामा ने प्लस पाल नेपाल भनिया हो। ने प्लस पाल नेपाल भनेको हो, ने भनेको उन र पाल भनेको घर। ने भनेको उन र पाल भनेको घर, त्यसकारण उनको घर भन्ने हुन्छ। तिब्बती भाषालाई हेर्ने हो भने लास्टमा चाहिँ यहाँ उनको घर भन्ने हुन्छ। उन भने त थाहा छ नि होइन, उनको घर भन्ने कुरा हुन्छ। लेप्चा हो यो। तिब्बती भाषामा चाहिँ उनको घर भन्ने हुन्छ। ने भनेको उन र पाल भनेको घर, त्यसकारण तिब्बती भाषामा चाहिँ नेपालमा धेरै उन उत्पादन भएको हुने भएको कारणले गर्दा, भेडा पालन गर्ने उन उत्पादन गर्ने भएको कारणले तिब्बती भाषामा चाहिँ उनको घर उनको घर हुँदा हुँदै नेपाल भएको हो भनेर भनिएको छ। अब किराँती भाषा, किराँती भाषामा पनि हामीले हेर्न सक्छौँ, किनभने किराँती पनि महत्त्वपूर्ण छ। अब किराँती भाषामा ने प्लस पाल नै हो, ने प्लस पाल ने भनेको मध्य र पाल भनेको घर। यो बीच भागमा भएको, मध्य भागमा भएको घर भएको कारणले यो बीच भागमा काठमाडौँ उपत्यका थियो, त्यसैले नेपाल भएको भनेर भनिएको छ। मध्य भागमा भएको घर भनेर, मध्य भागको घर भनिया भएर नेपाल भनिएको भनिया छ। काठमाडौँ उपत्यका बीच भागमा रहेको, त्यस कारणले गर्दाखेरि बीच भागमा रहेको जसलाई मध्य भनिन्छ भनेर चाहिँ मध्य भागको घर भन्दा भन्दै नेपाल रहेको, ने प्लस पाल भनेर भनिन्छ। नेपाल किराँती भाषामा कसरी रहनु पर्यो भने ने भनेको मध्य, ने भनेको मध्य, पाल भनेको घर। त्यसकारण मध्य भागमा रहेको घर, मध्य भागमा बीच भागमा रहेको भनेको कारणले गर्दा यसलाई चाहिँ नेपाल भनेर भनिएको छ। अब लिम्बू भाषा, लिम्बू भाषामा चाहिँ समथर भूमि, नेपाल चाहिँ समथर भूमि भने काठमाडौँ उपत्यका समथर त त्यस्तो मलाई चाहिँ लाग्दैन, तर त्यहाँ चाहिँ समथर देखिएको कारणले गर्दा लिम्बू भाषामा चाहिँ समथर भूमि भनिन्छ भनेर भनेको छ। लेप्चाले चाहिँ के भने नेपालमा धेरै मन्दिरहरू है, काठमाडौँमा धेरै मन्दिरहरू, मन्दिर भएको कारणले पहिला पहिला त के हुन्थ्यो अरे भने प्राचीन कालमा त घरभन्दा बढी मन्दिर भएको कारणले मन्दिरको सहर पनि भनिन्थ्यो अरे क्या काठमाडौँमा, होइन? घरभन्दा बढी चाहिँ मन्दिरहरू थियो अरे क्या, देवालयहरू थियो अरे क्या। त्यो कारणले गर्दाखेरि यसले चाहिँ पुण्य भूमि भन्छ क्या, लेप्चा भाषामा चाहिँ पुण्य भूमि भन्छ। नेपालको नाम चाहिँ त्यसरी रह्यो भन्छ। पुण्य भूमि भन्छ नेपालमा चाहिँ। यसरी विभिन्न भाषामा के को फेरि भनिदिनु भन्नुभएको थियो है, ए तपाईँको च्याट हेर्छु म। नामाकरणको फेरि भनिदिनु भन्नुभएको रहेछ। ओके, ध्यान दिएर सुन्नु होला, केही छैन यो नामाकरणमा। नामाकरणमा मैले धेरैवटा शब्दहरू ल्याएको छु, जम्मा चारवटा कुरा लागू गर्नुपर्छ भनेर मैले ल्याएको छु। सबभन्दा पहिला नेपाल भन्ने शब्दको उत्पत्तिको सवालमा तिब्बती भाषामा कसरी आयो भन्ने कुरा हुन्छ, त्यसपछि किराँत भाषामा कसरी आयो, अनि लिम्बू भाषाबाट कसरी आयो, अनि लेप्चा भाषाबाट कसरी आयो भन्ने कुरा हुन्छ। जस अन्तर्गत तिब्बती भाषामा नेपाललाई ने प्लस पाल, नेपाल, ने भनेको उन, उन भनेर थाहा छ नि होइन, उन भोत्ला भनौँ के भन्ने हो त्यसलाई, उन र पाल भनेको घर, उनको घर, धेरै भेडा बाख्रा पाल्ने है, अनि त्यहाँबाट उन उत्पादन गर्ने भएको कारणले उनको घरलाई चाहिँ उन भनेको ने, पाल भनेको घर, घर भने पाल, त्यही भएर नेपाल रहन गएको भनेर भनिएको छ। अनि त्यसपछि किराँत भाषामा ने प्लस पाल, ने भनेको चाहिँ मध्य, पाल भनेको घर, मध्य भागमा, काठमाडौँ भनेको मध्य भागमा भएको एउटा ठाउँ घर भएको कारणले गर्दा यसलाई चाहिँ नेपाल भनिएको भनेर भनिएको छ। त्यसपछि अर्को भनेको लिम्बू, लिम्बू भनेको समथर भूभाग क्या, काठमाडौँ उपत्यका समथर भूभाग छ, यता हेर्दा नि समथर, उता हेर्दा नि समथर, समथर भएको कारणले वरिपरि उपत्यका हो नि त काठमाडौँ त, वरिपरि पहाड, बिचमा समथर, त्यस कारणले गर्दा यसलाई समथर भूमि भनेर भन्ने कुरा भयो। त्यसपछि लेप्चा, लेप्चाले चाहिँ पुण्य भूमि, पहिला पहिला चाहिँ घरभन्दा बढी मन्दिर थियो अरे क्या, देवालयहरू थिए अरे, त्यस कारणले गर्दा काठमाडौँ अहिले पनि मन्दिरहरूको सहर नै भन्ने नै हो। र त्यो पुण्य भूमि त्यहाँ गयो भने चाहिँ पुण्य कमाइन्छ भनेर भनिने कारणले पुण्य भूमि पनि भनिन्थ्यो अरे भनेर भनिन्छ यसलाई है। अङ्ग्रेज हुन् विलियम कर्कप्याट्रिक, अङ्ग्रेज भनेपछि बेलायत। वर्गीकरणमा जान्छु म, यसलाई अलिक ठुलो बनाउँछु म, यसलाई यही नै हो भन्न चाहिँ यसलाई अलिक ठुलो बनाउँछु म है त, तपाईँले बुझ्नु पऱ्यो नि त। यसलाई नमेटिकन यत्तिकै लेख्न पायो भए यस्तो मजा हुन्थ्यो, मेट्नै पर्ने अवस्था आइहाल्यो। प्राचीन काल, त्यसपछि मध्यकाल वा मल्लकाल एउटै हो, त्यसपछि आधुनिक काल। यसरी आउँछ। प्राचीन काल भनेको नेपाल सम्बत सुरु हुनु बेलासम्मको, नेपाल सम्बत सुरु हुनुभन्दा अगाडिको भनौँ, 935 सम्मको 935 विक्रम सम्वत 935 भन्दा हुन्छ। यो 935 सम्मको समय विक्रम सम्वत सुरु हुनुभन्दा अगाडि राघव देवले चाहिँ देखिया छैन भन्नुभएको छ। देखिया छैन, नबुझिया होला, तर देख्न त किन नदेख्नु? त्यो त नदेखिने भन्ने त जस्तो लाग्दैन मलाई है। प्राचीन काल
एकछिन है सर। है के छ, देखिया छैन र एक दुईजनाको देखिया छैन भन्नुभयो, तर यहाँ त ठिक छ, क्लियर छ त। ठिक छ सर, ठिक छ भन्नुभयो।
हो, त्यो चाहिँ सही कुरा हो। बेला बेला ब्लर हुन्छ, त्यो चाहिँ सही कुरा हो।
एक दुईजनाको भयो भने त्यो तपाईँहरूको नेटमा पनि प्रब्लम हुनसक्छ है।
यतापट्टि
हुन्छ सर, ल।
ओके, धन्यवाद सर। अब हेर्नु होला, यता चाहिँ ब्लर देखिन्छ, यता देखिँदैन है। मैले किनभने धेरै पटक पढाउँदा यतापट्टि चाहिँ ब्लर देखियो भनेर आएको छ। अब हेर्नुहोस् प्राचीन काल। प्राचीन कालमा 935 सम्मको समय हो। प्राचीन काल भनेको नेपाल सम्वत सुरु हुनुभन्दा अगाडि 936 राघव देवले नेपाल सम्वत सुरुवात गर्नुभएको हो। नेपाल सम्वत सुरुवात हुनुभन्दा अगाडि प्राचीन कालको अवस्थालाई प्राचीन काल 935 सम्मको अवधिलाई भनेर भन्छ। त्यसपछि यो मध्यकाल, यो प्राचीन कालमा त्यति धेरै ठुलो इतिहासहरू पाइँदैन, हामी यसकै बारेमा पनि पढ्छौँ पछि, यो कहिलेसम्म भनेर हामीले एउटा खाका मात्रै बनाऊ है। यो मध्यकाल 936 देखि नेपाल सम्वत सुरु भएदेखि 936 देखि नेपाल एकीकरण पूर्वको भनौँ, एकीकरण काठमाडौँ विजेता हुनुभन्दा अगाडिको 925 सम्मको अवधि, यो 900 को अवधि होइन, 900 देखि 900 भने 1800 हो नि त होइन। 900 वर्षको अवधि, 936 देखि 1825 सम्मको यो अवधि चाहिँ मध्यकाल हो। यसलाई मल्लकाल भनेर पनि भनिन्छ। यसको बारेमा पनि हामीले डिटेलमा पढ्नुपर्छ है, पढ्छौँ, केही छैन, हाततिर हुँदैन, बिस्तारै पढ्छौँ। 936 देखि 1825 सम्मको अवधि हो मध्यकाल भनेको। त्यसै गरी आधुनिक काल, अब आधुनिक कालमा आयौँ। आधुनिक काल भनेको 1825 देखि अहिलेसम्मको हालसम्मको अवस्था, हिजोसम्मको अवस्था, हिजो पनि इतिहास भइसक्यो, आज हामीले पढिरहेछौँ वर्तमान छ, भोलि यो पनि इतिहास भइहाल्छ होइन। इतिहास त जहिले पनि थपिँदै जान्छ। 1826 पछि को हालसम्मको अवधि वास्तवमा इतिहास भनेको बितेका घटनाहरूको सङ्ग्रह हो, सङ्कलन हो। त्यो कारणले गर्दा प्रत्येक दिन हाम्रो आज अघिसम्म हाम्रो वर्तमान थियो, अहिले अघिको समय इतिहास भइसकेको हुन्छ, बित्यो इतिहास भयो। त्यो कारणले गर्दा इतिहास बनाउनको लागि वर्तमानमा राम्रो काम गर्नुपर्छ भन्छ नि त होइन। अहिले हामी पढौँ, इतिहासको पढाइले वर्तमानमा राम्रो हुन्छ नि त भोलि पर्सि। वर्गीकरण प्राचीन काल 935 सम्मको अवधि हो, मध्यकाल 936 देखि 1825 सम्मको अवधि हो भने आधुनिक काल 1826 देखि हालसम्मको अवधि हो। यसरी तीनवटा कालमा वर्गीकरण गरेको छ भनेर पनि हामीले एडी हुँदैन, बिएस नै हो यो। अब शासन गर्ने वंशको बारेमा म यहाँ लेख्दैछु है त, अलि यता लेख्छु, देखिन्छ पनि होला जस्तो लाग्छ मलाई, यो चाहिँ छुट्टिने हो कि। शासन गर्ने वंश, नेपालको इतिहासमा पहिलो शासन गर्ने वंश भनेको गोपाल वंश हो। गाई पाल्ने वंश गुप्त वंश पनि भनिन्छ। 8 जनाले 521 वर्ष शासन गरे भनेर पनि भनिन्छ। यसको बारेमा डिटेलमा अहिले पढ्छौँ। गोपाल वंश, त्यसपछि अहिर वंश भन्छ, जसलाई हामी महिषपाल वंश पनि भन्छौँ। नझुकिनु होला, अहिर वंश र महिषपाल वंश एउटै हो। कहिलेकाहीँ फेरि हामी अहिर पढे महिषपाल त पढेकै छैन भनिदिन्छन्, अनि तनाव हुन्छ होइन। गोपाल वंश वंश होइन, किराँत काल पनि भन्छ उसलाई। किराँत पछि लिच्छवी, किराँत लिच्छवी, लिच्छवी पछि मल्ल अनि शाह पनि लेख्नु ल लास्टमा, यता पनि लेखिदिन्छु ल, यहाँ अटेन तपाईँहरूले लेख्नुहुन्छ, शाह लेख्नु ल। अनि त्यसपछि खस पनि लेख्नु पर्ने थियो लेख्न त होइन, तर अब त्यो लेखिएन।
केही फरक पर्दैन, यति चाहिँ हामीले मेन गर्नै पर्छ। शाह, गोपाल वंश, ऐर वंश, सोम वंश, किराँत वंश, लिच्छवी वंश, मल्ल वंश, शाह वंश। अब अहिले त गणतन्त्र नेपाल छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनेर नेपालको संविधानले भनेको छ, त्यस कारणले पनि त्यो पनि हेर्नुपर्छ। ओके, शाह वंश भनिदिनुहोस् है, वंशको बारेमा थाहा चाहिन्छ। अब हामीले के पढ्ने त, अब के पढ्ने त भन्दा गुड, ओके। अब राणाकालको बारेमा चाहिँ मल्ल उसमै पढ्छौँ हामीले, राणाकाल पनि हो, सही भन्नुभयो। यसमै आउँछ, राणाको बारेमा पढ्छौँ। तर राणाहरू कहिले पनि राजा भएन, राणाहरू प्रधानमन्त्री मात्रै हो। राणा काल भयो तर राणा प्रधानमन्त्री मात्रै हो, राजा कहिले पनि भएन। शासन गरे, प्रधानमन्त्रीले गरे, राजालाई पनि अगुवाएर, तर तिनीहरू राजा कहिले पनि भएन। यो वंश जति पनि लेखेका छौँ यो वंशको राजा भएको छ, राजा वंश हो त्यति मात्रै। तर बिचमा हामी राणाकाल पनि पढ्छौँ। शाह मल्ल वंशमा धेरै नै उनीहरूले चाहिँ मचाछन्, त्यसलाई हामी पढ्नुपर्छ। तर राजा होइनन्, राणाहरू कहिले पनि राजा भएनन्, तिनीहरू प्रधानमन्त्री नै हुन्। हामीले अहिले लेखेकाहरू वंशहरू जति पनि छन् त्यो राजा भएका वंशहरू लेखेका छौँ है, यो बुझ्नुपर्छ हामीले। अब महत्त्वपूर्ण तिथिमिति म यही नै हो तपाईँहरूलाई अहिले पढाउने, यहीँको यहीँ याद भएर पठाइदिन्छु म तपाईँहरूलाई। तिथिमिति हो, गाह्रो लाग्छ लाग्दैन तिथिमिति लर्न गर्नु? यति याद गरेपछि हामीसँग बाँकी दुईटा मात्रै हुन्छ। यो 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 काल यो यो भनेको यहीँ छ, त्यस कारणले गर्दा यसकै बारेमा मात्रै हामीले पढ्ने हो। गोपाल वंशको बारेमा के भयो, ऐर वंशको बारेमा के भयो, सोम वंशको बारेमा के भयो, लिच्छवी वंशको बारेमा के भयो, मल्लको बारेमा के भयो, शाहको वंशको बारेमा के भयो, यही कुराहरू हामीले पढ्ने हो। यो पछि भनेको बाँकी भनेको यही हो। प्राचीन कालमा कुन कुन वंश पर्छ, मल्लकालमा कुन कुन वंश पर्छ, आधुनिकमा कुन कुन वंश पर्छ भनेर पढ्छौँ, छुट्याउँछौँ अनि पढिदिन्छौँ। यो र यो भनेको यो वंशमै आउँछ, अहिले पछि आउँछ, त्यो छुट्याउँछौँ पढिदिन्छौँ, यति मात्रै बाँकी हुन्छ हाम्रो यो सिद्धेपछि है। ओके, अब म डेटमा जान्छु। मेटिदिउँ, लेख्नुहोस्। सिद्धियो है। ओके, ल ठिक छ, हस् धन्यवाद। अब हाम्रो यहाँ बाँकी के छ? महत्त्वपूर्ण तिथिमिति हो नि होइन? के लेख्नु भएको थियो यसो हेर्दै मेट्दै गर्नु पर्यो, नछुट्यो कि। ल हेर्नुहोस्, अब महत्त्वपूर्ण तिथिमितिहरू कसरी लर्न गर्ने त? तिथिमिति भनेपछि ज्वरो आउँछ, त्यसकै कारणले छोड्या हुन्छ है लोकसेवा पढ्नलाई, त्यो कारणले गर्दाखेरि तिथिमितिकै बारेमा पढाउन के भयो र, इतिहासमै आउँछ, यही विषयवस्तु पढाउनु पऱ्यो जस्तो पढाउनै पर्यो होइन। महत्त्वपूर्ण तिथिमितिहरूलाई कसरी पढ्ने हेर्नुहोस् त। महत्त्वपूर्ण तिथिमितिहरूलाई अध्ययन गर्ने बेलामा तिथिमिति भनेपछि आफ्नै जन्ममिति त कहिलेकाहीँ बिर्सेला भन्ने डर हुन्छ है। नागरिकता पाएको कहिले तपाईँले भन्नुभयो भने नागरिकता मिति पाएको मिति कण्ठ गर्न अलिअलि गाह्रो हुँदैन, त्यो कहिले हो कहिले कहिले पाएको थियो, यसले पाएको सँगै पाएको हो भन्छौँ हामी, अर्कालाई तुलना गर्छौँ साथीहरूलाई होइन, अर्कालाई सम्झिनुपर्छ त्यो बेला, आफूलाई सम्झिने होइन। कतिसम्म छौँ त हामी होइन। यसलाई अब नेपालको इतिहासमा त अघि हामीले पढिहाल्यौँ, प्राचीन कालका इतिहास डेट पनि पर्छन्, मध्यकालका पनि छन्, आधुनिक कालका पनि पर्छन्। भनेपछि यसलाई के गर्नुहोस् भने तीन भागमा बाँडेर अध्ययन गर्नुहोस्। एरेन्जमेन्ट नै हो यो भनेको महत्त्वपूर्ण कुरा भनेको। एउटा के गर्नुहोस् भने 936 देखि 1779 सम्मको डेटलाई एक ठाउँमा राखेर पढ्नुहोस्, महत्त्वपूर्ण डेटहरूलाई। अहिले म राखिदिन्छु, म तपाईँलाई पढाउँछु, यो लेख्नुहोस्, केही छैन। 936 देखि 1779 सम्मको डेटा एक ठाउँमा राख्नु, एकैचोटि सबै पढ्छौँ नि हामी, माइन्डले क्याच गर्न सक्दैन।
अलिअलि टुक्रा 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 पार्नुहोस् त। पढ्न त अहिले नै पढ्ने हो सबै, तर टुक्रा पारेर पढ्नुहोस् त, तपाईँलाई कति याद हुन्छ, एकैछिनमा याद हुन्छ। टुक्रा पार्नुहोस्, त्यस्तै गर्नुहोस्। अनि समसामयिकको डेटहरू नि अध्ययन गर्नलाई म तपाईँलाई केही कुराहरू आइडियाहरू दिन्छु, पक्कै पनि सजिलो पक्कै हुन्छ, यो मेरो कन्फिडेन्स हो, तपाईँहरूलाई सजिलो हुन्छ भन्ने। अर्को अब 1779 सम्म भयो भनेपछि 1800 देखि 1879 का डेटहरू एक ठाउँमा राख्नुहोस्। अब 1800 1900मा नजानुहोस्, 1800मा धेरै छ। यही बेला नेपालको एकीकरण भएको छ, 1801 देखि पुरै विजेता हुँदै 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 जानुपर्ने छ। यही बेलामा जङ्गबहादुरको जन्म भएको छ, यही बेलामा भीमसेन थापाको जन्म भएको छ 1800मा, नेपालको इतिहासका हस्तीहरूको जन्म भएको छ 1800को लाइनमा। त्यसकारण 1800 देखि 1879लाई एक ठाउँमा राख्नुहोस् र अर्को 1900 देखि 1979सम्मलाई अर्को ठाउँमा राख्नुहोस्, हैन। र अर्को अन्तिममा भनेको 2000 देखि अब 2000 अहिलेसम्म 2072सम्म भनौँ न, त्योभन्दा पछाडिकोलाई अब हामी समसामयिक नै भन्छौँ। अब त 75 गर्दा पनि हुन्छ, मैले 72 बनाउने भनेको छु, केही फरक परेन, त्यो एउटा आइडिया नै हो, यो कलेक्सन नै हो, होइन के चाहिँ भएर। त्यस कारणले गर्दा 936 देखि 1779सम्म, 1800 देखि 1879सम्म, 1900 देखि 1979सम्म गर्नुपर्छ है। यसरी चाहिँ गर्नुपर्छ। बाहिरको आवाज डिस्टर्ब भएको छ, केही डिस्टर्ब भएको छ तपाईँहरूलाई? भन्नुहोस् त, डिस्टर्बेन्सेस छ भने भन्नुहोस् त। डिस्टर्बेन्सले हामीले पढ्न सक्दैनौँ, म त्यसलाई मिलाउने प्रयास गर्छु। ओके, ठिक छ। महत्त्वपूर्ण तिथिमितिहरू, महत्त्वपूर्ण तिथिमितिमा के गर्नुहोस् भने 936 देखि 1779सम्म एउटामा राख्नुहोस्, त्यसपछि 1800 देखि 1879सम्म अर्कोमा राख्नुहोस्, 1900 देखि 1999, 2000 देखि 2072 भनेपछि हामीलाई जम्मा चार किसिमले पढ्नु पर्यो डेटलाई, चार किसिमले पढ्नुहोस्। के भने मैले चार ठाउँमा राखेर पढ्नुहोस् भनेर भने। यसलाई लेख्नुहोस् त। अब म यसको बारेमा पढाउँछु, सबैको बारेमा लेख्नुहोस्, लेख्नलाई केही छैन, लेख्नुहोस् त। लेखिसक्नु भएपछि कमेन्ट गर्नुहोस्। ओके, ल एकजनाले यस लेखेपछि प्रतिनिधिको रूपमा मैले पाएँ। ओके, ल यो धेरै पनि त छैन नि, होइन, धेरै ठुलो कुरो होइन नि। एउटा मैले के चाहिँ लेखाएको छु, सबै तपाईँहरूले पढेकै कुरा लेखाएको त हो नि अहिलेसम्म, होइन। अब हेर्नुहोस्, अब हामी एउटा गोलो घेरा बनाउँ। कतिले 936 देखि होइन, 936 देखि 936 देखि उन्नाइस के अरे 1779सम्म। एकैछिन है त, म मेरो एकैछिन ल, म यहाँ बाहिर साउन्ड आयो। ल हस्, धन्यवाद सर। ओके, ल बडा गाह्रो हुने रहेछ हौ एकपल्ट अनि म्युट गरेपछि बडा गाह्रो है। ल ठिक छ, ओके। अब मैले यसमा जान्छु, एकछिन डिस्टर्ब भयो, सरी है तपाईँहरू सबैजना, माफ दिनु होला। यसलाई मैले हेर्नुहोस्, यसलाई मैले गोलो घेरा बनाएँ र अब म तपाईँलाई केही भन्छु अनि त्यसपछि लेख्छु। हेर्नुहोस्, धेरै छैन नि यसमा। 936 देखि 1799 को डेट कति होला भने, ल हेर्नुहोस्, 936 यही त हो नि। 936 कता हरायो, यहीँ छ, कहाँ हुनु? 936 पक्रिनुहोस् न, यसमा कतिवटा डेट छ भनेर मैले भन्नै भएको छु त। 936 देखि 1799मा हामीले याद गर्नुपर्ने भनेको सबभन्दा पहिला 936 याद गर्नु पर्यो, नेपाल सम्बतको सुरुवात भएको छ। 1317को याद गर्नु पर्यो, 1485को याद गर्नु पर्यो, 1541को याद गर्नु पर्यो। किनभने म यहाँ लेख्छु है त, लेख्दै जान्छु त। ओके, 936 नै याद गरौँ। अब यस्तो गर्नुहोस्, ठिक छ। ओके, 936, 936 है, 1385, 1317 गरौँ है, 1317, 1485, 1541 उपत्यका विभाजन भयो, 1616 गोर्खा राज्यको स्थापना भयो, 1693 कृष्ण मन्दिरको स्थापना भयो, त्यसपछि 1693, 1727 को नि गरौँ, 1727 रानी पोखरी भन्यो, 1779 पृथ्वीनारायण शाह जन्मे, 1779 पृथ्वीनारायण शाह राज्याभिषेक गरे। यतिवटा डेटहरू हामीले याद गर्नु पर्यो। अब 936, 1317, 1485, यो अलिकति, यो चाहिँ अलि यस्तै गरी याद गर्नुपर्छ, अर्कोमा अलिक सजिलो हुन्छ। यति याद गर्नुहोस्, 936 देखि 1779 सम्म कतिवटा, 1 2 3 4 5 6 7 8 9वटा डेट त रहन्छ, 9वटा डेट त रहन्छ, 9वटा भनेर भन्नु होला है। अलिकति लाइट फोकसिङ भएको जस्तो लाग्यो है, अब भयो कि? ओके, 936, 1317, 1485। 936मा नेपाल सम्बतको सुरुवात भएको हैन। 936मा नेपाल सम्बतको सुरुवात, नेपाल सम्बतको सुरुवात, नेपाल सम्बतको सुरुवात राघवदेवबाट, राघवदेवबाट हैन। अब त्यसपछि अब 1317मा अरण्यको चीन गएको, 1310 पनि भेटिन्छ अन्त। 1317मा अरण्यको चीन प्रस्थान, अरण्यको चीन प्रस्थान, अरण्यको चीन कहिले गयो भने 1317मा, 1310 पनि भेटिन्छ धेरैवटा बुकहरूमा, तर 17 भनेर याद गर्नुपर्छ। 1485मा यक्ष मल्लको शासन सुरु भयो। अब यक्ष मल्लको शासन सुरु 1485मा यक्ष मल्ल चाहिँ राजा भएका हुन् भन्ने कुरा हो। अनि 1541मा यक्ष मल्लको पाला पछाडि नै काठमाडौँ विभाजन भएको। त्यसकारण तपाईँहरूलाई यदि कसैले सोध्छ भने अन्तिम मल्ल राजा भनेको को हो भनेर सोध्छ भने त्यस्तो अवस्थामा यहाँ काम लाग्छ। मल्ल राजा अन्तिम दुई किसिमले हुन्छ, एउटा एकीकृत मल्ल राजा, अन्तिम मल्ल राजा। एकीकृत अन्तिम मल्ल राजा भने यक्ष मल्ल हुन्। यक्ष मल्लसम्म उपत्यका विभाजन भएको थिएन, एउटै ठाउँमा शासन भइराखेको थियो। अनि यक्ष मल्ल पछि शासनपछि 1541मा आइसकेपछि उपत्यका विभाजन भएपछि काठमाडौँका अन्तिम मल्ल राजा, पाटनका अन्तिम मल्ल राजा, काठमाडौँका अन्तिम मल्ल राजा भन्न थालियो। नत्र भनेदेखि उपत्यकाभरि सबैमा एउटै थियो। त्यही भएर एकीकृत अन्तिम मल्ल राजा भन्यो भने यक्ष मल्ल भन्नुपर्छ। यक्ष मल्ल नै एकीकृत मल्ल राजाका अन्तिम मल्ल राजा हुन्। जयप्रकाश मल्लहरू त काठमाडौँका हुन् है, यो बुझ्नुपर्छ। अब उपत्यका विभाजन भयो यहाँ 1541मा उपत्यका विभाजन भयो। उपत्यका विभाजन गरेको कहिले कहिले उपत्यका विभाजन भयो भन्दाखेरि 1541मा यक्ष मल्लको शासन पछाडि उपत्यका विभाजन गरेर राजा सबैलाई हुनु पर्यो, राजा गरे, राज्य गरे। अब 1616मा गोर्खा राज्यको स्थापना भएको हो। लिग लिग दौडबाट गोर्खा राज्य राज्यको स्थापना भएको। यो गोर्खा राज्यको स्थापना भएपछि द्रव्य शाह पहिलो राजा भए, पहिलो गोर्खाका राजा। गोर्खाका पहिलो राजा को हुन् भने द्रव्य शाह। यो कहिले भन्दाखेरि 1616मा, किनभने 1616मै गोर्खा राज्यको चाहिँ स्थापना भएको हो है। अघि सरले कमेन्ट गर्नुभएको थियो कि 1779 दुईटा भयो भनेर है, धन्यवाद छ। मैले कमेन्ट कता कता देखाए जस्तो लाग्यो, ध्यान दिएको थिइनँ, यसो हेरेँ अहिले दुईटा भएछ। ओके, 1616मा गोर्खा राज्यको स्थापना, द्रव्य शाह पहिलो गोर्खाका राजा भए। त्यसपछि 1693मा पाटनको कृष्ण मन्दिर एकदमै चर्चित हो होइन, त्यो मन्दिरको स्थापना 1693मा भएको हो। कसले बनाएको भन्यो भने पनि थाहा होला, पछि राजाको उसमा आउँदाखेरि आउँछ। पाटनको कृष्ण मन्दिरको स्थापना कहिले भन्दाखेरि 1693मा। त्यसपछि 1727मा रानी पोखरीको स्थापना भयो। प्रताप मल्लले रानीको मन बुझाउनको लागि, छोराको मृत्यु भएर रानीको मन बुझाउनको लागि पहिलो पटक निर्माण गर्नुभएको 1727मा रानी पोखरी। रानी पोखरीको निर्माण भएको 1727मा। त्यसपछि 1779मा पृथ्वीनारायण शाह जन्मिनु हो। पृथ्वीनारायण शाहको जन्म भएको छ 1779मा। 1779 हो यो, तपाईँले सच्याइहाल्नु होला, अघि दुईटा एउटै भएर रहेछ, 79 79 भएर रहेछ, 79 गर्नु होला। र यो 1779मा चाहिँ पृथ्वीनारायण शाह राजा भएका होइन, बुवा बित्नुभयो नरभुवाल शाह अनि राजा हुनुभयो पृथ्वीनारायण शाहको राज्याभिषेक भनौँ न 20 वर्षको उमेरमा। अलिकति के चर्चा गरौँ भने यति हो जम्मा, धेरै छैन। तपाईँहरू धेरै किताबमा सर लेखा देखेर तर्सिनुहुन्छ, धेरै छैन। यो गोर्खा राज्यको पहिलो राजा चाहिँ द्रव्य शाह होइन। यो तपाईँलाई 1860मा आएपछि अलिकति तपाईँहरूले नेपाल सम्बतको सुरुवात, के अरे विक्रम सम्बतको सुरुवात 1860मा आएको मात्रै थियो होइन। त्यो बेलासम्म यहाँ 936 के अरे 1317 भनेरै भन्छ, विक्रम सम्बतै भन्छ यसलाई। अब सुरुवात चाहिँ पछि गरे हो, पछि भएको 1860देखि विक्रम सम्बत लेख्न थालिया हो, तर त्योभन्दा अगाडिका डेटहरूमा पनि सबैमा विक्रम सम्बत नै पाइने भएको कारणले गर्दाखेरि हामीले त्यो भन्नुपर्छ। नेपाल सम्बत पनि 936मा आएपछि मात्रै सुरुवात भएको है त। अब यसमा 1485 हो, यो 85, 85 है, एचएम मल्ल 85 हो। मैले यो दिएको मात्रै तपाईँले बुकहरूमा हेर्न सक्नुहुन्छ नि त होइन, तपाईँले यसरी याद गर्नुहोस् भने अब बुकमा छँदैछ यो के भएर। अब मैले चाहिँ के भने यसमा चाहिँ मेन डेटहरू यो चाहिँ कम्तीमा छुट्याउनु भएन है। यसमा कति रहेछ भने अब यसरी याद गर्नुहोस्, म यतिकै भन्छु। 936 पहिला डेट भन्नुहोस् पहिला, 936, 1317, 1485, 1541 होइन, 1541, 1616, 1693, 1779, 1779 भनेर भन्नुहोस्। अब के भयो त 936मा यता भन्छु ल, छुट्छेका जसलाई 1416मा गोर्खाको राज्यको स्थापना भयो। अनि त्यसपछि 1616 भनेपछि 1693मा कृष्ण मन्दिरको स्थापना भयो। 1779मा पृथ्वीनारायणको जन्म भयो। 1779मा पृथ्वीनारायण राज्य विषयको राजा हुनुभयो होइन। यसै हुनुभयो। पहिला गोर्खाका मात्रै राजा हुनुहुन्थ्यो, पछि एकीकरण गर्नुभयो, धेरै ठाउँको राजा हुनुभयो।
गोर्खा राजाको चाहिँ अन्तिम राजा भनेकै ल एकपल्ट फेरि हेर्नु है, यसलाई यसरी भन्नुहोस् ल। पहिला के भन्नुहोस् भने तपाईँले जब यो सबै एकैचोटि याद गर्नुहुन्छ तपाईँहरू फेरि ढुस हुनुहुन्छ। यसलाई कसरी भन्नुहोस् भने सबभन्दा पहिला डेट डेट भन्नुहोस्। मैले याद गर्नुपर्ने के के भनेर याद गर्नुहोस्। अब सबभन्दा पहिला तपाईँले 936, 900देखि 936देखि 1799सम्ममा 936, 1317, 1485, 1541, 1616, 1693 होइन, 1693, अनि त्यसपछि 1779 अनि 1799 भनेर यसरी याद गर्नुहोस्। त्यसपछि अब के हो त 936 के हो? 936 नेपाल सम्बतको सुरुवात राजाले गरे। अनि 900 भनेपछि 1317मा के गरे? चिन अरण्यको चिन गएको। 1727 उठ्यो, गुड। 1727 पनि छ, 1727, गुड, ओके, thank you, सम्झाउने भयो ठ्याक्कै। यो क्रमले जानुहोस्। 1700मा तिनवटा रहेछ भन्ने कुरो याद गर्नुहोस्। मैले अहिले ठ्याक्कै भनेन, 1700मा तिनवटा भनेर याद गर्नुहोस्। एकदमै चाँडो हुन्छ, पहिला डेट डेट याद गर्नुहोस् है त। यो आइडिया हो, म अर्कोमा जान्छु। यतिमा यति हो। अब अर्कोमा झन् सजिलो छ, 1800को हेर्नुहोस् न। अब म सबैमा गरिदिन्छु त। यसमा चाहिँ 900देखि 1779सम्म कतिवटा डेट? 900देखि 936देखि 1779सम्म 1 2 3 4 5 6 7 8 9वटा डेट होइन, छुट्नु भएन भन्ने कुरा। गुड, ओके, म मेट्दिएँ है त। अब अर्को पहिला डेट भन्नुहोस्, डेटै भन्नुहोस्। नो, 936 भन्दा अगाडि इतिहासै भेटिँदैन, के को लर्न गर्नु होइन। अब फाटफुट भेटिने त्यही टिस्टुङ अभिलेखहरू पढ्ने हो। अब अनि त्यसपछि मानदेवको शासनकाल पढ्ने हो, अर्कोको शासनकाल पढ्ने हो, त्यति हो। अब 1800को हेर्नुहोस्, झन् सहिलो छ। पर्छ पर्छ। 1800को हेर्नुहोस्, 1800को है, 1800को 1 भन्नुहोस्। यो 1 भन्यो भने के हुन्छ? 1801 हो यो। 25 भन्नुहोस्, 1825 हो यो। 26 भन्नुहोस्, 1826 हो यो। 1 25 26, यो झन् सहिलो भइहाल्यो नि। 1801, 1825, 1826 हो नि त यो भने त। अनि 1831 पृथ्वीनारायण शाह चिलिम फर्किनु हो। अघि जन्मेका थिए, राजा नि भएको थिए, अब यहाँ आएर चिप्लिन्छन्। 31 32 57 नै गरिदिन्छु ल। ओके, मैले यो आजसम्म पढाएको थिइनँ, म आज यो पनि लेखिदिन्छु। 62 1862 मात्र लेख्नुहुन्छ है, 1800 लेख्नु पर्दैन, यहाँ छ 1800। 62 72 74 81 90। ल लु हेर्नुहोस् है, अलिक सानो सानो भए जस्तो, छेउछेउमा भए जस्तो छन् चाहिँ जे होस्, मैले भन्नु खोजेको यति हो। यहाँ अलिकति इतिहासका धेरै कुराहरू जोडिएका छन् यसमा, अलिकति हेर्नु होला। यसलाई तपाईँले चाहिँ अलिकति ग्याप छोड्नु होला ल, मेरो सँगसँगै भएछ, म मिलाउँला, मिलाउनु चाहिँ। अब हेर्नुहोस् कतिवटा रहेछ त, 1 2 3 4 5 6 7 8 9 10 11वटा त रहेछ नि। के चाहिँ भयो, 11वटा त हो नि। हेर्दा हेर्दा त्यो 9वटा, यो 11 20वटा याद भइसक्यो हुन्छ, थाहा हुँदैन। 1800को के के? 1 25 26 31 32 57 62 72 74 81 र 90 भन्नुहोस्, भइहाल्छ। एउटा गोलाकारमा राख्नुभयो भने। अब 1801मा के भयो त? याद भयो होला नि होइन, तपाईँले सम्झिनु होला नि। 1879सम्मै हो, 1879सम्म घटना भयो भने लेख्ने हो, घटनै छैन भने कसरी लेख्नु भने? महत्त्वपूर्ण घटना हुनु पर्यो नि, घटना त होला तर महत्त्वपूर्ण हुनु पर्यो नि, छान्नु पर्यो नि त, त्यो छैन क्या। त्यही भएर 1879 छैन यसमा, त्यो बुझ्नु पर्यो क्या। अब एक, अब हेर्नुहोस् 18 1 लेखाएको छ नि, यो भने के हो? 1801। 25 भने के हो? 1825। 26 भने के हो? 1826। यो अब 1800मा के के याद गर्ने भन्दाखेरि ओके लेखिसक्नु भएको छ एकमा के के याद गर्ने भन्दा 1, 25, 26, 31, 32, 57, 62, 72, 81 र 90 भनेर यसरी याद गर्नुहोस् त, तपाईँले सक्नुहुन्छ कि सक्नुहुन्न। यो आयो भने अर्को घटना मजाले आउँछ, आयो होइन। अब हेर्नुहोस् 1801मा नुवाकोट विजय सरले लेखिसक्नु भएको छ। सर हो कि मिस मैले हेरिनँ। नुवाकोट विजय कसले? पृथ्वीनारायण शाहले होइन, यो त थाहा छैन। नुवाकोट विजय भयो एकीकरणको बेलामा। 1825 काठमाडौँ विजय भयो, काठमाडौँ विजय। 1826 भक्तपुर विजय एकीकरणको बेलामा। काठमाडौँ कहिले विजय भयो? 1825मा असोजमा होइन। अनि 1826 मङ्सिरमा भक्तपुर विजय भयो, भक्तपुर। अहिले यो मात्रै याद गरे हुन्छ, पछाडिको तपाईँले हेर्दै गएपछि पहिला यो होइन, यो अलि प्युरिफाई गर्दाखेरि 1800मा छैन, एकदम प्युरिफाई मात्रै गरेको छ, यसमा ध्यान दिनु होला। 1831मा पृथ्वीनारायण शाहको मृत्यु। 1832मा भीमसेन थापाको जन्म, भीमसेन थापाको जन्म। भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा राखिया छ, त्यही भएर भीमसेन थापा लेखिया हो। 1857मा नेपालमा त्रयी शासन, नेपालमा त्रयी शासन भएको, तीनजनाले एकैपटक शासन गरे। एउटाले पाटनमा आएर म राजा भने, अर्कोले काठमाडौँमा भने सुवर्ण प्रभाले, अनि गिरबाहादुर विक्रम शाहले काठमाडौँ होइन दामोदर पाण्डेको सहयोगमा चाहिँ काठमाडौँबाट नुवाकोट राजधानी सारेको छ गिरबाहादुर विक्रम शाहले यही 1857मा। 1862 62 हरण सुन्नुभयो होला, 62 हरण नेपालको उसमा भूगोलमा पढ्ने कुरा छ नि यहाँ अलिकति। 62 हरण, 62 हरण भनेको बाहुनलाई दिएको कुश वीरता अन्तर्गत दिएको जमिन फिर्ता गरेको हो क्या, 62 हरण बाहुनबाट चाहिँ फिर्ता। 1872मा सुगौली सन्धि, यो विक्रम सम्वतको हो है, यो 1816 हो सुगौली सन्धि, यो विक्रम सम्वतमा छ, सबै यो डेटहरू विक्रम सम्वतमा हो। सुगौली सन्धि 1872मा भयो नेपाली डेट अनुसार, इङ्ग्लिस डेट अनुसार 1816 मार्च 3मा भएको है। 1874मा जङ्गबहादुर जन्मियो, जङ्गबहादुरको जन्म 1874मा। 1881मा भीमसेन थापाले धरहरा निर्माण गरे, धरहरा निर्माण भीमसेन थापाले धरहरा पहिला कहिले निर्माण गरे, भीमसेन स्तम्भ कहिले राखे भन्दा 1881मा निर्माण गरे है, याद गर्नु होला। र 1890मा नेपालमा पहिलो ठुलो भूकम्प गएको, 1990मा महाभूकम्प, 1890मा ठुलो भूकम्प 7.6 रेक्टरको गएको छ 1890मा, 1990मा 8.4 रेक्टरको गएको छ, यो पनि बुझ्नुपर्छ। नेपालमा सरले उल्टो लेखे भन्नु भन्लान् फेरि होइन, ठुलो भूकम्प 7.6 रेक्टरको, यो ठुलो भूकम्प 7 देखि 8 सम्मको ठुलो भन्छ, 8 भन्दा माथिकोलाई महा भन्छ। 8.4 रेक्टरको 1990मा गएको, त्योभन्दा 100 वर्ष अगाडि 1890मा नै गएको छ, 2090मा जाने हो कि बाँकी नै छ हेर्नुहोस्। 1890मा चाहिँ ठुलो भूकम्प गएको थियो 7.6 रेक्टरको, यति याद गरिदिनुहोस्। 1800 यो है, यति त छ नि, के छ र अरू केही छ भने थप्ने छ भने थप्दा हुन्छ, केही छैन। 57को ओके म भनिदिन्छु, ठिक छ ओके।
सबै भनिदिन्छु ल सुरुदेखि। 1801मा नुवाकोट पृथ्वीनारायण शाहले विजय गर्नुभयो, 25मा काठमाडौँ, 26मा भक्तपुर विजय गर्नुभयो। 1831मा आएर पृथ्वीनारायण थाकेर आफै सिज प्लान्ट हुनुभयो है। 1831मा देहावसान भयो उहाँको, नुवाकोटमै देहावसान भएको है उहाँको। अनि त्यसपछि 1832मा छ किन नहुनु, पठाएर छ कीर्तिपुर पनि 1825मै हो। अनि भीमसेन थापाको जन्म भयो। भीमसेन थापालाई नेपालको पहिलो प्रधानमन्त्री पनि भनिन्छ। 1857मा नेपालमा त्रयी शासन चल्यो। रणबहादुर शाहले काशी जानुभएको थियो शोकमा। अनि काशी गएर आइसकेपछि उहाँले चाहिँ 1857मा म पाटनको राजा भनेर घोषणा गरेर बस्नुभयो। त्यो बेला काठमाडौँमा सुवर्ण प्रभा हुनुहुन्थ्यो। सुवर्ण प्रभाले म काठमाडौँमा चाहिँ म शासन गर्छु भनेर उहाँ काठमाडौँको शासक हुनुभयो। अनि त्यसपछि त्यही बेला विक्रम शाहले दामोदर पाण्डेको सहयोगमा काठमाडौँ राजधानी यो तीनजनाले चाहिँ शासन गरेको भएर 1857मा चाहिँ नेपालमा त्रयी शासन, एकै ठाउँमा तीनजनाले शासन गरेर त्रयी शासन भने हो है। कहिले भएको भने 1857मा। त्यसपछि अनि यहाँ अर्को पनि के छ भने काठमाडौँबाट चाहिँ नुवाकोट राजधानी सार्ने को हो भन्दाखेरि नेपालको इतिहासमा वीरबहादुर विक्रम शाह हुन्। उनले 1857मा सारे हुन्। अनि 1862मा 62 हरण, 62 हरण भनेको चाहिँ बाहुनहरूलाई वीरता स्वरूप दिएको कुश वीरता स्वरूप भनौँ, जमिन वीरता दियो भनेदेखि चाहिँ कुश वीरता हुन्छ। त्यो कुश वीरता स्वरूप दिएको जमिन चाहिँ फिर्ता गर्न लगायो क्या राजाले। त्यही फिर्ता गर्न लगाएको उसलाई चाहिँ 62 हरण भनेर भनिन्छ। अनि 1872मा सुगौली सन्धि भइहाल्यो। सुगौली सन्धिलाई कसरी सम्झिने, म एकदम सजिलो फर्मुला छ त्यो म दिउँला। अनि जङ्गबहादुरको जन्म 1874मा भयो। 1881मा धरहराको निर्माण भयो भने 1890मा नेपालमा ठुलो भूकम्प गयो। 7देखि 8सम्मलाई ठुलो भूकम्प भन्छ। 8 रेक्टरभन्दा माथिकोलाई, 7 रेक्टरदेखि 8 रेक्टरसम्मलाई ठुलो भूकम्प भन्ने हो। अनि 8 रेक्टरभन्दा माथिकोलाई महाभूकम्प भन्ने हो। 1890मा ठुलो भूकम्प गएको हो, तर 1990मा चाहिँ महाभूकम्प गएको हो भनेर भन्नुहोस्। डेट यसरी गर्नुहोस्, 1 25 26 31 32, 31 32 होइन, अनि त्यसपछि 31 32, अनि त्यसपछि एकैचोटि आएर 57, अनि 62 72 74 81 90 गर्नुहोस्, भइहाल्छ। अरू छन् भने थप्नुहोस्, के फरक पर्छ, याद गर्नुहोस् है त। यसरी अर्कोमा जान्छु म, 1900मा जान्छु। कति छ समय? अल्छी लागेको छ तपाईँहरूलाई? ओके, मेट्दा हुन्छ है। यसो गर्नुहोस् है, 1 भनेको चाहिँ 1801 हो, 25 भने 1825 हो। कस्तो लागेको छ, बुझिएको छ कि छैन? लेख्नुहोस् त। ल ठिक छ। धेरै भिडियोहरू यदि मेरो बारेमा जान्न चाहनुहुन्छ भने लोकसेवा गन्तव्य युट्युब च्यानल छ, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो भिडियोहरू मैले राखेको छु, धेरै भिडियोहरू। अब अर्को 1900मा 1900का महत्त्वपूर्ण डेटहरू के के हुन् त भनेर अब म तपाईँहरूलाई केही जानकारी दिने प्रयास गर्छु। 1900मा पनि 1800 जस्तै हो, धेरै त्यस्ता डेटहरू एकदमै जिगजागका डेटहरू यसमा पनि छैन। सबभन्दा पहिला कुन कुन डेट हो भनेर नै हामीले बुझ्ने हो, त्यसपछि मात्रै के के भन्ने कुरा हामीले अध्ययन गर्नुपर्ने हो। अब 1900मा सबभन्दा पहिला 1903मा जाउँ, 3मा जाउँ। 3मा दुईटा घटना भएको छ होइन। 1903मा एउटा यहाँ एउटा यहाँ घटना भएको छ, कोत पर्व र भण्डारखाल पर्व भएको छ। के लेख्नुभयो? 1903, 1903 भनेको चाहिँ 1903, 1903 हो यो। यसमा दुईटा घटना भएको छ। 1903मा होइन दुईटा घटना भएको छ, एउटा कोत पर्व, अर्को भण्डारखाल पर्व।
कोत पर्व, भण्डारखाल पर्व, दुईवटा घटना भएको छ 1903मा। अब चाहिँ अलिकति धेरै आउँछ यहाँ, अलिकति बिचमा त्यो झ्यालको लाइट पर्दो रहेछ क्या, भोलि म्यानेज गरौँला है। मैले बेलुका मात्रै पढाउने भएको कारणले गर्दाखेरि यस्तो समस्या थिएन, दिउँसोमा चाहिँ बाहिरको लाइट आउँदो रहेछ। कोत पर्व र भण्डारखाल पर्व 1903मा। त्यसपछि 1903 पछि अब जङ्गबहादुरको सुरु भइहाल्यो। 6 याद गरौँ, अनि त्यसपछि 8 पनि याद गरौँ हैन। 6 8 यो यस्तो महत्त्वपूर्ण डेट छ नि, 8मा के होला तपाईँहरूले पढ्नु भएको छ, अब याद हुन्छ। 1903, 6 8, त्यसपछि 10 याद गरौँ। 10मा पनि दुईवटा छ होइन। 1910 पछि 1912 पनि त्यत्तिकै याद महत्त्वपूर्ण छ। 1910, 1912, त्यसपछि 1920, चियाको पनि सुरुवात गर्नै पर्यो होइन। 1920 पछि 1900 कति याद गरौँ भने, ओके 1947 याद गरौँ, 1955 याद गरौँ, 1958 याद गरौँ होइन। 55, 58, 60, यहाँ नअट्ने भयो कि अब यहाँ तनावै भयो। 1960 है, 1960, 1960 पछि त्रिचन्द्रको के गरौँ है त, 1975, 1977। हेर्नुहोस् त यहाँ मेरो त नअट्ने भयो त। ल अर्कोमा लेख्छु ल म, यति लेख्दै गर्नुहोस् ल, योभन्दा धेरै छ। 1975, 77 तपाईँहरू लेख्नुहुन्छ भने कता लेख्नु भने 1975, 77 पछि 81 पनि छ, 81 पनि छ, 1981 पनि छ है। लेख्नुहुन्छ भने तपाईँको ठाउँ छ भने 81 छ, त्यसपछि 1990 छ, 1993 छ, 1997 छ। यति पछाडि यति चार डेटहरू छ। लगातार यस्तै लेख्नुभन्दा यो चित्रमा हुन्छ भनेर मात्रै मैले यसरी लेखिदिया हो। यो चित्रमा भयो भने अलिक सहिलो हुन्छ भनेर मात्रै हो। चित्रमा भएर मात्रै मैले यसरी लेखेँ हो। यहाँ अलिकति नट्या चाहिँ प्राविधिक कारणले म यो सानो बनाएँ, यहाँ अलिकति छ इन्स्ट्रुमेन्ट अलिक कम भयो, नत्र भने यो तपाईँले यसरी लेख्नुहुन्छ भने तपाईँलाई याद चाँडो भइहाल्छ भनेर मात्रै यसरी लेखेको हो। 77 पछि 81, 1977, 1981 अनि 1990, अनि त्यसपछि 93, 97। मैले तपाईँलाई डेट वाइज नै लेख्न सक्थेँ, केही फरक पर्थेन। त्यो लगातार लेख्न कुनै मलाई समस्या भएर होइन, त्यो झन् सजिलो हुन्थ्यो। तर यसरी याद गर्नुभयो भने तपाईँलाई अलिकति याद हुन्छ भनेर मात्रै हो क्या। यो अलिक होला मलाई बनाउन अलिक गाह्रो भयो होला, आफ्नो ठाउँमा छ, तथापि तपाईँले बनाइसकेपछि त सहिलो छ त। 58, 60, 75, 77, 81, 90, 93, 97। यो डेट हो, त्यस कारणले तपाईँलाई सकेसम्म नबिर्सियोस् भनेर मात्रै हो क्या, अरू त के थियो र। ओके होइन, बरु मिलाउला, मिलेर गरौँला, लेखौँला, के फरक पर्छ होइन। कोत पर्व र भण्डारखाल पर्व। अब यो के भयो हेर्नुहोस्, 3 भने के हो, 1903 हो। 1903मा दुईटा घटना भएर छ, एउटा कोत पर्व भएर छ, अर्को भण्डारखाल पर्व भएर छ। एउटा कोत पर्व, अर्को भण्डारखाल पर्व। यो कोत पर्व कहिले भएको छ भन्दा असोज 2 गते, असोज 2 गते। राजा सुरेन्द्रको दुईवटा श्रीमती हुनाले गर्दा नै कोत पर्व भएको भन्छु म चाहिँ। कोत पर्व असोज 2 गते, यसको बारेमा पछि भनौँला। आफ्नै छोरोलाई चाहिँ राजा बनाउनु पर्छ भन्ने ढुकीले गर्दा भएको पर्व हो यो। अर्को भण्डारखाल पर्व, यो चाहिँ बिख खुवाउनु खोजेर हो। भण्डारखाल पर्व कार्तिक 12 गते एउटै सालको। र भण्डारखाल पर्वपछि नै जङ्गबहादुर चाहिँ शक्तिशाली भए। कोत पर्वमा त खर्ला खुर्लुक 400 जना मारिदिइहाले, काटिदिइहाले, त्यहाँनिर हतियारसहित गएको थिए। भण्डारखाल पर्वमा झन् विष खुवाउन लागेको थाहा के अरे जङ्गबहादुरले विजय त्यो पण्डितबाट थाहा पाइहाले। थाहा पाइसकेपछि उसले झन् संहार गरिदिइहाल्यो अनि चर्चामा आयो। कोत पर्व भण्डारखाल पर्व। कोत पर्व असोज 2 गते 1912 गते। हेर्नुहोस्, 19 बेलायतबाट 2 वर्ष प्रेस भनी ल्याउनु भयो। त्यो प्रेस नेपालकै इतिहासको पहिलो प्रेस हो। यदि तपाईँहरूलाई कसैले प्रश्न सोध्यो भने नेपालको पहिलो प्रेस कुन हो भने नि 1908मा जङ्गबहादुरले बेलायतबाट ल्याएको गिद्धे प्रेस नै पहिलो प्रेस हो, यहाँ आउँछ। 1910मा नेपालमा चिया खेतीको सरी नेपालमा मुलुकी ऐन बन्यो। अनि त्यसपछि 1910मै दरबार हाई स्कुलको स्थापना भयो 1910मा। अनि 1912मा थापाथली सन्धि तिब्बतसँग भएको हो, कहिले भयो भनेर सोध्छ, यो पनि महत्त्वपूर्ण छ। 1920मा चिया खेतीको सुरुवात भएको हो नेपालमा है। 1947मा वीर अस्पतालको स्थापना भयो, सरकारी अस्पताल अहिले पनि छ। अनि म लेखिदिन्छु, 55मा सुधा सागर पत्रिकाको प्रकाशन भयो, नेपालको पहिलो पत्रिका भनेर भनिन्छ। 1958मा गोर्खा पत्रको प्रकाशन भयो। 1960मा विक्रम सम्वत लेख्न थालिएको हो, 1960मा आएपछि। अब आएपछि
बत्ती गयो, बत्ती गयो हो। ए ल ल ठिकै छ, म मिलाउँछु यहाँ। हुन्छ हुन्छ सर, हुन्छ सर, हुन्छ। ल उता चाहिँ सरको बत्ती गयो है। अब हामीले चाहिँ एकछिन इक्जाम गर्छौँ। ओके छ नि, तयार हुनुहोस् है। अब मैले एउटा इक्जाम गराउँछु है त। अब उता बत्ती गयो, इक्जाम गर्छौँ है त हामीले अब है। ल म स्क्रिन सेयर गर्छु यहाँबाट। 1 देखि 25 सम्म तपाईँले आफ्नो कपीमा लेख्नुहोस् त। अश्विन कुमार थापाजी पहिला यता उसमा कल गर्नु त, तपाईँ पहिलोचोटि हुनुहुन्छ है। भाइबरमा जोडिनु भएको भने यो भाइबर नम्बरमा जोडिनुहोस् त सबैजना। अनि त्यसपछि मैले इक्जामको र नोट चाहिँ पिडिएफमा पठाउँछु तपाईँहरूलाई है। अनि 1 देखि 25 सम्म लेख्नुहोस् कपीमा, अनि मैले इक्जाम सेयर गर्छु, त्यहाँबाट तपाईँहरूले आफ्नो कपीमा चाहिँ आन्सर लाउने है। ओके ओके, ग्रुपमा जोइन गराइदिन्छु। साउन्ड आएन, नबोलेपछि के आउँदैन त है। ल मैले अब सेयर गर्छु एउटा इक्जाम।
है त। ओके, अब तयार हुनुहोस् है त। 9 बजेर 34 मिनट भयो, 9 बजेर ठ्याक्कै 50 मिनटमा चाहिँ यो चाहिँ अफ हुन्छ है तपाईँको टाइम इक्जामको। ओके, देखिएको छ कि छैन हेर्नुहोस् त, देखिएको छ? देखिएन? क्वेसन देखिएन? त्यही क्वेसन देखिएको नै भनेको। हो, यो अब एकदेखि तपाईँहरूले 1देखि 25सम्म आफ्नो कपीमा नम्बर लेख्ने, त्यसपछि जस्तो नेपालको पहिलो कारागार केन्द्रीय कारागारको स्थापना कहिले भएको हो है, थोरै मिले छैन क्वेसन। यसको चाहिँ ए बी बी सी डी कुन उत्तर हो, जुन आफूलाई सही लाग्छ त्यो लेख्ने हो है त। क्वेसन त कसरी बुझिन्छ, पढेपछि बुझिने हो है त। ओके, ल तपाईँहरूको टाइम सुरु भयो है। आफ्नो आफ्नो कपीमा आन्सर टिप्ने हो। यो सार्दै जान्छु है मैले, ठ्याक्क टाइम हेरेर हुन्छ, तपाईँहरूले यो 15 मिनटमा सकाउनु पर्ने हो 25वटा क्वेसन। टोपलाल हसारीजी, तपाईँ कुन अर्को ग्रुपमा नि बस्नुभएको थियो क्या हो? यो नयाँ पेपर हो अर्को।
1 मिनट बाँकी है। ओके, अब टाइम सकियो। अब हेर्नुहोस् त कतिवटा मिल्यो एन्सर सिट मिलाउनुहोस् त। त्यसपछि कसको कति मिल्यो त्यो लेखेर पठाउनुहोस् त मलाई कमेन्टमा। ओके ओके, कतिवटा मिल्यो? 14, 21, ल राम्रो 21, अनि 12, 18, 15, 18, त्यत्तिकै 18 नलेख्नु है फेरि है। ओके 22, ठिक छ। 12, ल ल आज पहिलो दिन नै धेरै हुन्छ, 12 मिलाउनु भने त ठिक छ। अब हाम्रो यो क्वेसन चाहिँ तपाईँहरूलाई मैले उसमा पठाइदिन्छु भाइबरमा। आज धेरैजना नयाँ साथीहरू पनि हुनुहुन्छ। आजदेखि नयाँ क्लास सुरु भयो। आइक्यूको हाम्रो जुन एक हप्ता भएको थियो त्यो चाहिँ तपाईँहरूको लास्टमा हुन्छ। अब न्युमेरिकल तपाईँहरूको लास्टमा हुन्छ है। अनि भोलिदेखि हाम्रो यो आजदेखि भनौँ न एक हप्ता जति जान्छ क्लास जिकेको, अनि त्यसपछि फेरि हामी आइक्यू पढ्छौँ है। भोलिदेखि सायद हाम्रो दिल्ली सरले भ्याउनु भयो भने दिल्ली सरले पढाउनुहुन्छ, नत्र उहाँ सरले उहाँको 3टा क्लास हो सबै जिके मध्येको, अरू सबै जिकेको दिल्ली सरको हुन्छ है क्लास, हाम्रो दिल्ली रमन भण्डारी सरको। यदि भोलि भ्याउनु भयो भने सरले अर्को टपिक सुरु हुन्छ, यो टपिक हुँदैन फेरि, यो टपिक चाहिँ उहाँले नै सकाउनुहुन्छ। यदि दिल्ली सरले भ्याउनु भएन भने अनि उहाँले नै सकाउनुहुन्छ यो टपिक, अनि दिल्ली सर आउनुहुन्छ। अब भोलि दिल्ली सर आउनुभयो भने फेरि तपाईँहरूको नयाँ टपिक नयाँ हुन्छ है त। कसले हो यो पुरै गरेको? ल है, होइन उहाँ यसो हुन्छ, दुईजना सरले हो, उहाँको 3-4वटा क्लास छ। आज न्यू च्याप्टर न्यू सबै फर्स्ट डे हो आज है त। अनि तपाईँहरूले जो जो जोइन हुनुभएको उसमा चाहिँ एउटा टपिक एउटा सरले नै सक्नुपर्छ, एउटा टपिक एउटा सरले नै सक्ने हो। भोलि मात्रै होइन, जिके भनेको एक हप्ता जान्छ तपाईँको, अनि त्यसपछि आइक्यू हुन्छ, फेरि जिके हुन्छ, फेरि आइक्यू हुन्छ है। नोटहरू मैले हिजो अस्ति पनि पठाएको थिएँ, फेरि आज पनि पठाइ, भोलि कुन सर आउनुहुन्छ?
दुईजना सर हुनुहुन्छ, दुईजनामा जो भए पनि एउटा टपिक एउटाले सकाउनुहुन्छ। आज यति नै हो क्लास। यो त्यो त क्लास चाहिँ ह्याम्पर हुँदैन कहिले पनि, होल्ड हुँदैन। दुईजना आइक्यू टिचर हुनुहुन्छ, दुईजना हाम्रो जिके, कुनै पनि आइक्यू तपाईँहरूको ऊ हुँदैन। आइक्यू कतिचोटि भन्नु तपाईँलाई, एक हप्ता जहिले पनि हामीले मैले के मिलाएको छु, सेड्युल मिलाएको छु सरहरूको, अरू क्लास चाहिँ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एक हप्ता जिके एक हप्ता आइक्यू हुन्छ, त्यो सेड्युल मिलाएको हुन्छु। इनकेस केही भएर कहिलेकाहीँ सरको समस्या भयो के भयो भने म त्यति बेला चाहिँ बिचमा हाल्छु के है। 5 बजे नि जिके हो, 5 बजे तपाईँ यसैमा पढ्नु न, 5 बजे त आइक्यू हो। त्यहाँ त ठाउँै हुँदैन नि, 100 जना ठ्याक्कै छ त्यहाँ। कन्टिन्यू हुन्छ क्लास है। ल अहिले चाहिँ छुट्यौँ है सबैजना। ओहो, बिहान खाना पकाउनु पर्छ। अब फेरि अर्को नयाँ एक हप्तापछि फेरि अर्को नयाँ ग्रुप हुन्छ तपाईँको 8 बेलुका 8 बजीदेखि नेपालको आयो। ठिक छ नि। अनि क्लास कस्तो लाग्यो त आजको? इक्जाममा question, okay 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 okay, IQ नि हुन्छ। ओके, आजको क्लास कस्तो लाग्यो त? ओके, प्रासोको छैन हामीसँग अहिले। हजुर। ओके, बाई बाई सबैजनालाई है त।